ए बादल आइज, बादल कहाँ गयो होला बादल?
आकाशमा ऊ पोको परेर बसे पसिनाले आँखा नि पिरो बनायो।
हो भने के
बाफ्रे, घाम त तलक्कै यस्तो गरेर।
सब काटेछ मान्छे। हँ, केले काटेको? हाँसिल काटेको जस्तो छ त च्याट्टै।
जम्मै यस्तो मुठा मुठा।
हाँसिल काटेको जस्तो छ त, किन हो?
सबै काटेको त्यसो।
मुसाले हो र?
केले हो, केले हो?
मुसाले होला। ए ल, त्यसो यो त भर्खर काटेको छ है। ऊ निस्किनै लाग्यो यसले त।
निस्किन लाग्यो।
ए यो त निस्किनै लागेको रहेछ, मुखमै छ। यसलाई कोट्याउ त कान्छी एकचोटि, धान छैन यहाँ। यो भित्र कोट्याउ त।
यसरी मुठा मुठा काटे कस्तो रहेछ कि है, केले काट्दै?
ए धान रहेछ भित्र त, कोट्याएको त।
अनि के हो नि त धान चाहिँ?
हेलो साथीहरू सबैजना नमस्ते झोरले। आज चाहिँ म है सुखौराबाट भ्लग स्टार्ट गर्दैछौँ, हेरिदिनु होला फर्स्टदेखि लास्टसम्म। हामी चाहिँ अब खेत गोड्न आउँदैछौँ। धेरै भयो नआएको खेतमा, अस्ति नै गोडेर आयो, मल हानेर गइसक्यो, आएकै छैन है। हामी अब गाउँतिरै काम हुन्छ, अब बुढी पनि बुढी छोराछोरीलाई हेर्नै पऱ्यो, म गोरु यताउति बाख्रा सबै हेर्न पऱ्यो। म नि गाउँतिरै काम भयो अनि आउन भ्याइएन, त्यसैले अहिले चाहिँ अब ठुल्ठुलो झारहरू उखाल्न दोहोऱ्याउन आउँदैछौँ, हेरिदिनु होला। कुलो फेरि एकैछिन हो साथीहरू खेत गोड्न पनि। अब फेरि छोरीलाई लिन जानै छ, घाँस काट्नु छ। बिहान काटेर आयो, अहिले गोरु नछोडिकन गोरुलाई दिएर आएको छु। घाँस काटेको बिहान काटेको, फेरि बेलुका काट्न जाँदैछ बेलुकालाई गोरुलाई। अब छोरी लिन पऱ्यो, एकैछिन 2-3 घन्टा गोडेर गइन्छ।
कहाँबाट जाने
यतैबाट हिँड्न न, यहीँबाट हिँड्न न, सर्प पाउला है फेरि।
हो? आउँछ, त्यही डर लागिरहेको
पहिलो मान्छेहरू त यतै छोडेर हिँडेको।
हँ?
सबै निस्किनु लागेको रहेछ।
धान?
बिचमा चाहिँ झार छैन, यतै निस्किनु लाग्यो है। यो निस्किसक्यो, यो झन् नि पेटमा बसेको यिनीहरू यतै यो मोटो मोटो भयो नि, अलिक जुम गरेर देखाउ त। यो मोटो मोटो जुम होइन, अलिक नजिक ल्याऊ। यो मोटो मोटो छ नि, यो मोटो मोटो निस्किनु लाग्यो कि हामीले डेल्मु गरेको भन्छ है यस्तोलाई। मत भएको भुँडी बोकेको खस खस।
भुँडी बोकेको।
तर अलिक के हो धान सबै सुकेको यो झन् राति सक्यो।
यो त फेरेर झन् न अझ। अस्ति
बिचमा चाहिँ जान पर्दैन, तिमी छेउछेउ, म यता कुन कुन जाने है।
ल।
ल म यता बढिहाल्नु पऱ्यो। बिचमा चाहिँ झार छैन रहेछ साथीहरू, अब बिचमा जानै परेन के अरे। अब छेउछेउमा मुसाले खान्छ भनेर छेउ कोन च्यातिदिउँ, मुसाले खायो भने खाइ खाइ झ्याउँछ। आज एक दिनै सिद्धै त हुन्छ।
कति अग्लो अग्लो भएको है झार त।
धान
झार। यहाँ बिचबाट हेर्नु कसरी हिँड्दैछ क्या त्यो झोपा खेल्नेहरू त होला।
हाम्रो
अनि यहाँ यस्तो धानसान कुल्चिएर हिँडिदिन्छ क्या यो बिचमा अरू माछा मार्नेहरू के झोपा खेल्नेहरू।
हेट, कति अग्लो हेर त।
अब त हल्लाउनै हुन्न नि यस्तो भुँडी बोकेपछि त साह्रै है यो धानलाई क्या।
अब बिचमा त झारै छैन नि, अब ऊ मात्रै हो कि अब छेउको मात्रै च्यात्ने कि मुसाले खान्छ कि भनेर।
खान्छ नि, काटिदिन्छ बुट्टा पनि।
यसलाई चाहिँ काटिदिने है।
यसलाई
स्याट्ट लगाएर।
यस्तो घाँस माथि लगेर माथि रहने त्यो गाई गोरुहरूलाई दियो भने खान्छ खान्न? यहाँ त फाँट भयो नि त, यो फाँटको घाँस क्या माथि लगेर क्या दियो भने।
गोरुहरूलाई खान्छ नि।
त्यो झारहरू खान्छ खाँदैन?
यस्तो त खान्न।
खानु?
तिमी त्यताबाट जाऊ है।
ल।
म यता कुना कुना।
ल। ए छेउ पनि झार उस्तै, कुनामा पनि झार उस्तै। ल पक्कै। अनि धान चाहिँ के भएको रहेछ खै, यस्तो सबै यस्तो नल मरेछ क्या। माथि माथि त फेरि राम्रै देखियो क्या यसरी हेर्ने बेलामा त, तर मुनि मुनि चाहिँ झार उखाल्ने बेलामा यस्तो पन्साउने बेलामा चाहिँ धान चाहिँ यस्तो भयो, जम्मै यो पातहरू मरेछ क्या। के भएको रहेछ यो चाहिँ हामीलाई थाहा भएन त्यति है। के हो यो पनि रोगै लागेर यस्तो हुने हो कि धानलाई, के हो यस्तो नेचुरलै यस्तो हुने हो कि के हो, हामीले बुझ्न सकिएन। तर उता माथिको धान पनि त्यस्तै देखिएको छ अरूहरूको। कुनै धान फेरि अलिक कालो, मुनिबाट पनि नसुकेको सर्लक्क परेको छ। यो यहाँनिर हाम्रो चाहिँ के भएछ, जम्मै यो पातहरू सुकेर चाहिँ डढेछ क्या, सुक्दै गएको क्या। यस्तो गरेर सबै यसरी नल सुकेको देखिएको हेर्नु त यहाँ भित्रबाट। यो बाला नै ननिकालेर, धानको बाला नै ननिकालेर यसरी सुक्नु त राम्रो हो जस्तो लाग्दैन मलाई। के भएर हो, सबै यसरी सुकेको छ धान चाहिँ। यस्तो मुनिबाट हेर्दाखेरि मात्र देखिया, माथिबाट हेर्दा चाहिँ राम्रै देखिया क्या फेरि सर्लक्कै अरू जस्तै। अनि यो मुनिपट्टिबाट हेर्दा चाहिँ यहाँको धान चाहिँ अलिक फरक छ कि, के भएर हो यो थाहा भएन हामीलाई पनि त्यति। यसरी बिच बिचको यो झार निकाल्ने बेलामा चाहिँ याद भएको क्या हामीलाई त, अहिले मात्रै थाहा थिएन। के भएको होला है कान्छा? माथिबाट हेर्दा त फेरि सर्लक्कै देखिया है,
राम्रो देखियो त नि।
के यस्तै हो? घाम लागेको छ सर्क चिरिक्कै, कतै स्याल छैन। पारी वन वनमा वन पाखामा मात्रै स्याल लागेर बसेछ ओझेल परेर। काम गर्ने ठाउँमा चाहिँ यस्तो घामले बाप्पा।
मजा लाग्यो पानी खाइदिनु। बाइक। ए निस्किनी निस्किनी ला एक हप्तामा त बुर्र एक नास हुन्छ।
रमाइलो देख्छ एक हप्तामा पछि त।
अब पतेराको दबाई हान्नु बेला भएछ कि नि?
दामी छ सबै उ भएछ कि पल्दैछ कि। सब फल पऱ्यो पानी गएको।
डुलो पऱ्यो अनि अर्काको बारीमा।
सब अब यताबाट गयो के त नि यताबाट गरेर। घाँस गर्मी भयो। लास्टै घाम चर्कियो के विधि घाम चर्केको हो। यहीँ तल आयो जस्तो लाग्यो घाम त, यहीँ नजिकै आयो जस्तो लाग्यो टाउको नि। ए बादल आइज, बादल कहाँ गयो होला बादल?
आकाशमा ऊ पोको परेर बसे
आयो त हुन्छ नि, के छैन।
छैन। आकाश त निलै हो, उता साइडमा मात्र छ, केही छैन, खुल्ला आकाशमा। त्यो घामले पसिनाले आँखा नि पिरो बनायो।
हो भने के विधि हो के?
बाफ्रे, घाम त तलक्कै यस्तो गरेर हेर्न पनि सके छैन। बाफ्रे बाफ्रे घाम त।
गर्मी भए कति गर्मी भए
गर्मी भएको।
प्यार गर्मी भएको कान्छी अचेल घाम लाग्यो क्या।
पसिना त।
त्यो झोप्पा खेल्नेहरूले कि सबै बिहारको माछ मार्नेहरूले अझै अलिअलि मात्र हिँडिन्छ नि त, खेत खेतमा नि हिँडिन्छ कि माछ मार्नेहरू।
त्यही त।
के गर्ने अब बेलुकामा खेल्न आउँछ, आफू सुतेको हुन्छ बेलुका।
त्यो पनि कहाँ यहाँ हुन्छ र।
कोही कोही त निस्किसक्यो है ट्याङ्ग लगाएर, कोही कोही मुख मुखमा आउनु लाग्यो, कोही बुर्र निस्किसक्यो है। यिनीहरू निस्केको त दसैँलाई पाइहाल्छ, दसैँ अगाडि अगाडि। जस दसैँमा नखाए नि तिहारमा चाहिँ नयाँ चामल मुखमा पर्ने भयो है कान्छी।
खै तिहारमा हुन्छ हुन्न।
तिहार हुँदैन, हुन्छ होला तिहार अगाडि त, दसैँ तिहारको बिचमा त मुखमा जान्छ होला।
उठाउँछ
देब्रे हातले ड्याम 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 दाहिने हातले पनि गर न कहिले कहिले त पालो,
गर्दैन।
दुई हातले गरे पो अलि एउटालाई आराम हुन्छ त नि।
सानै हात सानैदेखि नै यही हात चलिरहेको त के हो।
दुई हातले पालो पालो गर्न सिक्नुपर्छ नि त। एउटा हात थकेला अर्को हात, अर्को हात थकेला अर्को हात। हामी बाइक चलाउनेहरू त त्यही हो, एउटा हात थकेला अर्को बाइक, त्यो अर्को हात, त्यस्तो हो कि पालैसँग। के भएको यहाँ सब काटेछ मान्छे। हँ केले काटेको हो? हाँसिल काटेको जस्तो छ त च्याट्टै,
जम्मै यस्तो मुठा मुठा
हाँसिल काटेको जस्तो छ त, किन हो?
सबै काटेको त्यसो।
मुसाले हो र?
केले हो केले हो। आँखाले त
मुसाले होला।
ए
ए ल त्यसो यो त भर्खर काटेको छ है, ऊ निस्किनै लाग्यो त्यसले त।
निस्किन लाग्यो भने
ए यो त निस्किनै लागेको रहेछ, मुखमै छ। यसलाई कोट्याउ त कान्छी एकचोटि, धान छैन यहाँ, त्यो भित्र कोट्याउ त।
यसरी मुठा मुठा काटे कस्तो रहेछ कि है, केले काट्दै त हौ।
ए धान रहेछ भित्र त, कोट्याएको त
अनि के हुने त धान चाहिँ?
निस्किने जला रहेछ क्या। केले काटेको
कसरी काटेको यो?
भर्खर काटेको यो त कान्छी।
कसरी काटेको नि? बाफ्रे बाफ्रे।
आमामा लिङ्गा रे, यो पानी नभएर कि के हो?
खै
घारी त छैन खासै यतिको त। आमामा एक पाथी त घाटा पऱ्यो त हरि हामीलाई।
केले काटेको यो धान? कति पऱ्यो पऱ्यो अब।
एक पाथी त निस्किन्छ होला यो वरिपरिको त। ठ्याङ ठ्याङ पऱ्यो कान्छी, भ्याउ है अब यति है, म लास्टै थके लाग्यो।
ल भयो लतर पतर अब
5वटा घर छ साथीहरू, नानीलाई पुऱ्याएर आएर नि भ्याइदियो ल हिँड्न जानलाई।
झार यसरी थियो है।
5वटा गएर झार छेउ र कोनमा ढ्याक्कै थियो, बिचमा चाहिँ खासै थिएन है। छेउ कोन चाहिँ लास्ट टाइम थियो, तर भ्यायो भ्याउन त।
सर्लक्कै भयो।
आएदेखि एकचोटि नबसिकन गरेको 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 सर्लक्क उज्यालो देख्यो खेत पनि ल्यायो ढेँडो। जस भ्यायो जसरी जस जसो गरेर भने है। झार त थिएन थिएन त साह्रै, बिच बिचमा त छेउमा चाहिँ लास्ट टाइम थियो कि कान्लामा
थियो।
हो। एकछिन नबसिकन गरेको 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 त भ्याइदियो भ्याउन चाँडै, लास्टै गर्मी।
ल भयो जाऊँ।
ले घर जाऊँ ल, घर जाऊँ है।
आत्यो। ल
उता जाने, उता खेतमा
भ्याउँदैन होला अब त।
भ्याउँदैन र।
भोलि अब त खेत हेर्ने त गोडेर भएपछि त बेलुका बेलुकातिर झरे नै हुन्छ नि त। बेलुका बेलुकातिर माछा मार्ने गरेर झर्ने हो।
अब त खेत गोडेर भ्याइकन माछा पनि मार्ने, ऊ पनि जाने। ल ल ल, हुन्छ हुन्छ, जाउँ।
अब यस्तो दिनमा नसकिँदो रहेछ अब।
दिउँसो त है लास्टै बनायो।
दिनमा बेसी झर्न सकिने।
ल जाऊँ हिँड त्यसो भए। अब आजलाई यति नै साथीहरू, अब उता खेतमा जाऊँ भनेको बुढीले अर्कोचोटि आऊँ, बेलुका बेलुका माछा पनि मारिन्छ तरकारी, अनि ऊ पनि हुन्छ, खेतमा पनि हेरिन्छ भन्नु थाल्यो। अब हुन नि हो, अहिले भ्याउँदिनँ, अब नानीलाई लिन जान्छ फेरि सबैको मम्मीहरू गएपछि हाम्रो मम्मी ए हाम्रो ऊ नानीको मम्मीहरू गएन नि, अहिले गएन नि, रुन्छ बच्चाहरू त अनि है, नरमाइलो मानेर बस्छ।
नरमाइलो मान्छ, टाइममा पुग्नुपर्छ।
टाइममा पुग्नुपर्छ, ठ्याक्कै 3 बजी त पुग्नै पर्छ स्कुलमा।
2:30 भइसक्यो।
2:30 भइसक्यो, अनि आधी घन्टामा त पुगिन्छ पुग्न त। यो एउटा अनि यो दुईवटा, दुईवटा बोकेर अनि ए ऊ त्यो तिनवटा, ऊ त्यो तिनवटा।
हालत पनि यस्तो भयो नि।
हालत यहाँ झन् हेर नि मेरो हालत कस्तो छ, देखाउ त ल, खिच त। हेर नि कति गर्मी भएको हेर है।
रोपाइँमा भन्दा नि भयो।
रोपाइँमा भन्दा कट्टु पनि हेर्नु।
पसिनाले।
अब हतारले जतला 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 गरेको कहिले भ्याउँछ कि भने चत्ताने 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 गरेको ढिलो भयो, यस्तो भयो। छेप्रो रोपाइँमा गएर आएको अलि पछि उ त्यहाँ चुर्लुममै डुबेर जाने।
चिसो धारामा है। ल जाऊँ।
धारामा न खोलामा डुबेर जाने एकचोटि।
धारा